जय जय श्री श्री राधा मदन गोपाल, श्री श्री गौर निताई, श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी की, जगतगुरु एसी भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की। हरे कृष्ण। साथै चाहिँ आज पनि श्रीमद् भागवतम सत्रमा उपस्थित हुनुभएको सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई श्री श्री राधा मदन गोपालजीको तर्फबाट इस्कन पोखरामा स्वागत गर्न चाहन्छौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हामीले श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 33 श्लोक सङ्ख्या 28 सम्म हामी पुगेछौँ अध्ययन गर्दै। सो हाम्रो अहिले चाहिँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 33 को भगवान कपिल देवका क्रियाकलापहरूको बारेमा यहाँ वर्णन भइरहेको छ, हैन। श्लोक यस प्रकार रहेको छ। तद्देह परतः पौषो अपि अकृशः च आदि असम्भवात् बभौ मैलः अवच्छन्नः धर्मः सधूम इव पावकः।
देह परतः
सम्भवात्। माताजी।
तद्देह परतः पोषो अपि अकृशश्चादि असम्भवात् बहौ मलिरवच्छन्नः
भवौ मलैरवच्छन्न।
साधुमैव पावकः।
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ। कृष्ण कृपामूर्ति एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले जगतगुरु श्रील प्रभुपाद की तद्देह उनको शरीर परतः अन्यद्वारा कर्दम मुनिद्वारा उत्पन्न युवतीहरूद्वारा पोषः पोषित अपि अधपि अकृशः दुबली भइन् च तथा आधि चिन्ता असम्भवात् उत्पन्न नभइदिनाले बभौ चम्कियो मैलः धुलोद्वारा अवच्छन्नः ढाकिएकी सधूमः धुवाद्वारा ढाकिएकी इव तुल्य पावकः अग्नि। अनुवाद। उनको शरीर उनका पति कर्दम मुनिद्वारा उत्पन्न दिव्य अप्सराहरूद्वारा संरक्षित थियो र त्यस समय उनी मानसिक चिन्ताबाट मुक्त थिइन्, जसका कारण उनको शरीर दुब्लो पातलो भएन। उनी धुवाले ढाकिएकी अग्नि जस्तै देखिन्थिन्। तात्पर्य, उनी सधैँ दिव्य आनन्दमय समाधिमा लीन हुन्थिन्, जसका कारण उनको मनमा हर समय भगवत चिन्तन स्थिर रहन्थ्यो।
उनी दुब्ली पातली भइनन्, किनभने उनको हेरचाह उनका पतिद्वारा उत्पन्न दिव्य अप्सराहरूद्वारा हुने गर्थ्यो। आयुर्वेदका अनुसार यदि कोही चिन्तामुक्त हुन्छ भने ऊ स्वतः मोटाउँछ। कृष्ण भावनामा स्थित रहेकै कारण देवहूतिसँग कुनै मानसिक चिन्ता थिएन। त्यसकारण उनको शरीर पनि दुब्लो पातलो भएनन् र सन्यास जीवनमा दास दासीहरूबाट सेवा ग्रहण गर्ने विधान नभए तापनि देवहूति स्वर्गीय अप्सराहरूद्वारा सेवित थिइन्। यो आध्यात्मिक विचारधाराको प्रतिकूल जस्तै देखिन्छन्, तर जसरी अग्निधुवाद्वारा ढाकिएर सुन्दर देखिन्छ, त्यसै गरी बाह्य रूपले उनले विलासीपूर्ण जीवनयापन गरिरहे जस्तो देखिए तापनि उनी पूर्णतया शुद्ध देखिएकी थिइन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे। जय श्री राधा मदन गोपाल श्री श्री गौर निताई श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी जगतगुरु श्री प्रभुपाद गुरु परम्परा र यहाँ उपस्थित सम्पूर्ण वैष्णव भक्तवृन्दको आज्ञा अनुमति लिएर आजको श्रीमद् भागवतम सत्रमा आफ्नै आत्मशुद्धिको लागि केही बोल्ने प्रयास गर्नेछौँ। हरे कृष्ण। आज हामीले यहाँ श्रील प्रभुपादले एकदमै राम्रो तात्पर्य दिनुभएको छ। जहिले राम्रो दिनुहुन्छ, तर मलाई एकदमै आज राम्रो छ। सो यहाँ के बताउनु भएको छ प्रभुपादले, यहाँ वास्तविक समाधिको बारेमा वर्णन गर्नुभएको छ हैन। सो हामी सुन्दै आइरहेको छौँ बाहिरको मान्छेहरूबाट म समाधिमा हुन्छु हैन, तर प्रभुले अब सत्यम बारम्बार भनिरहेको छ कस्तो समाधिमा के हैन। सो हामीले निदाको समाधि हो के समाधि हो है। सो हामीले यहाँ प्रभुपादले एकदमै राम्रोसँग यसको बारेमा वर्णन गर्नुभएको छ आजको तात्पर्यमा हैन। सो यहाँ के बताउनुहुन्छ श्रील प्रभुपादले कि उनी सधैँ दिव्य आनन्दमय समाधिमा लीन हुन्थिन्, जसका कारण उनको मनमा हर समय भगवत चिन्तन स्थिर हुन्थ्यो। हामीले मुख्य रूपमा के बुझ्नुपर्छ कि वास्तविक समाधि भनेको के हो त? हरेक क्षण भगवानको निरन्तर चिन्तन गर्नु, भगवानलाई स्मरण गर्नु हैन। सो हामीले पहिला पनि सुन्दै रहेको छ, बारम्बार पनि सुनिरहेको छ, always Krishna, always remember Krishna, never forget Krishna. र यो स्थितिको लागि हाम्रा आचार्यहरूले विभिन्न माध्यमहरू दिनुभएको छ कि निरन्तर हामी कृष्णलाई कसरी स्मरण गर्ने त, निरन्तर भगवानले हामी कसरी चिन्तन गर्ने, स्मरण गर्ने त हैन। सो हामीले सातौँ स्कन्धमा पनि हामी श्रवण गरिरहेको छौँ। नवधा भक्तिमा जुन श्रवणम कीर्तन मुख्य रूपमा छ र अरू अरू पनि विशेष नै छ, तर श्रवण र कीर्तनलाई मुख्य रूपमा विशेष जोड दिनुभएको छ हैन। यसले गर्दा के भन्छ, हामीले निरन्तर चाहिँ आफूलाई पूर्ण रूपले आफ्नो मन, बुद्धि, आफ्नो शरीर सबै कुरा भगवानमा के गर्न सक्छौँ, स्थिर गर्न सक्छौँ, जसलाई के भनिन्छ, वास्तविक समाधि भनिन्छ। हैन। यहाँ आफ्नो मनलाई, आफ्नो बुद्धिलाई, आफ्नो चेतनालाई के गर्नु, सबै भगवानको सेवामा स्थिर गर्नु नै के हो त, वास्तविक समाधि हो। यहाँ हामीले उदाहरण तात्पर्यमा पनि श्रील प्रभुपादले वर्णन गर्नुभएको छ कि माता देवहूति त्यही गरिराख्नु भएको छ हैन। माता देवहूतिले के गरिराख्नु भएको छ त, निरन्तर के गरिरहनु, भगवानको सेवा गरिराख्नु भएको छ, उहाँको चिन्तन गरिराख्नु भएको छ। जबकि उहाँले आफ्नो छोरा कपिल देवबाट भगवानबाट श्रवण गर्नुभयो भगवानको महिमाहरूको बारेमा, र निरन्तर त्यही दिव्य ज्ञानलाई उहाँले निरन्तर आफ्नो हृदयमा धारण गरेर के गर्दै हुनुहुन्छ त, चिन्तन गरिराख्नु भएको छ हैन। र यहाँ के बताउनु भएको छ, अब यो उहाँले चाहिँ सुरु सुरुमा अब धेरै कुराहरू पहिला पनि वर्णन आएको कि उहाँ के हुनुहुन्थ्यो त, जब जब आफ्नो श्रीमानको निरन्तर सेवा गर्ने क्रममा उहाँ के हुनुहुन्थ्यो, पातली हुनुभएको थिएन भनेर, तर अहिले हुनुहुन्न भनेर भन्नुभएको हो कि। यहाँबाट हामीले के बुझाउनु खोज्नु भएको कि यसले गर्दा होइन, यो मेटेरियल, यो हाम्रो बडली कन्सेप्सन होइन, यो शारीरिक चेतनामा भन्दा माथि उठेर उहाँले भक्ति गरिराख्नु भएको छ, भगवान्को चिन्तन गरिराख्नु भएको भनेको बुझ्नु पर्यो होइन। पहिला पनि उहाँ निरन्तर आफ्नो श्रीमानको सेवा गरेर भगवान्कै सेवा गरिराख्नु भएको थियो होइन, इन्डाइरेक्ट रूपमा त्यतिखेर। र अहिले पनि के गरिराख्नु भएको त, जब उहाँले दिव्य ज्ञान आफ्नो छोरा भगवान् कपिल देवबाट प्राप्त गरिसकेपछि निरन्तर भगवान्कै चिन्तन गरिराख्नु भएको होइन। सो यहाँ हाम्रो प्रभुजीले हाँसिराख्नु भएको थियो होइन, यो मोटाउने फर्मुला पनि यहाँ प्रभुपादजीले लेख्नु भएको रहेछ होइन। सो यहाँ प्रभुपादले वर्णन गर्नुभएको छ आयुर्वेदको अनुसार यदि पूर्ण रूपले यदि चाहिँ हामीले मेटेरियल एङ्जाइटी होइन, भौतिक चिन्ताबाट कोही मुक्त भयो भने स्वतः मोटाउँछ भनेर यो आयुर्वेदले को अनुसार यहाँ रेफरेन्स दिनुभएको छ श्री प्रभुपादले होइन। यदि कोही हामी कतिजना यहाँ भक्तहरूले कसरी मोटाउने डाइटहरू लिने कुराहरू सोधिराख्नुहुन्छ होइन, किन सोधिराख्नु हजुरहरूलाई थाहा छ, म यहाँ कुकिङ सेवा गरिराख्नु कसरी के खाने भनेर होइन, भक्तहरूले सोध्नुहुन्छ कसरी मोटाउने लाइक। सो हामीले चाहिँ त्यही भएर चाहिँ भक्ति गर्नको लागि चाहिँ त्यो शारीरिक लेभलभन्दा माथि उठेर गर्नुपर्छ भनेर हामी यहाँबाट बुझ्नुपर्छ होइन। हामी धेरै आचार्यहरूलाई हेर्न सक्छौँ होइन, परम पूज्य भक्ति विकास गोस्वामी महाराजलाई हेर्न सक्छौँ हामी होइन। एउटा अब ब्रह्मचारी व्रतको पालन गर्ने क्रममा उहाँ चाहिँ उहाँको शरीर धेरै मोटो घाटो छैन कि, भन्न खोजेको शरीर पातलो भए पनि मोटो भए पनि यदि निरन्तर चाहिँ हामी भगवान्को चिन्तन गरिरहेछौँ भने के छ त, त्यो वास्तविक समाधि भनेर हामी बुझ्नुपर्छ होइन। सो हामीले यहाँ श्रीमद् भागवत गीता अध्याय 6:47 पनि के बताउनुहोस्, योगी नाम अपि सर्वेषां मद्गतेनान्त आत्मा होइन। त्यहाँ हामीले भन्यो निरन्तर सर्वश्रेष्ठ योगी को हो त, जसले निरन्तर आफ्नो मनलाई कृष्णको चिन्तनमा लगाउँछ, भगवानको चिन्तनमा लगाउँछ, भगवानको सेवामा लगाउँछ। वास्तविक के हो त, हामीले चाहिँ यो वास्तविक योगी, सर्वश्रेष्ठ योगी के हो त, भक्ति योगी हुनुहुन्छ भनेर भन्नुभएको छ होइन। सो हामी यहाँ मुख्य रूपमा जल्दो बल्दो उदाहरण चाहिँ हाम्रो कृष्ण कृपामूर्ति एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादको उदाहरण लिन सक्छौँ हामीले होइन। सो हामी जब पाश्चात्य मुलुकमा श्रील प्रभुपाद जाने क्रममा सबैजनाले बारम्बार सुन्नु भएको हो, तर हामी जति धेरै सुन्छौँ त्यति धेरै हाम्रो हृदय चाहिँ के हुन्छ त, शुद्धिकरण हुँदै जान्छ र हामी चाहिँ एउटा भक्तिको उच्च स्तरमा पुग्न सक्छौँ भनेर, त्यही भएर हामी बारम्बार सुन्नुपर्छ भनेर होइन भन्नुभएको छ आचार्यहरूले। अनि जब श्रील प्रभुपाद पाश्चात्य मुलुक जाने क्रममा होइन कतिपल्ट हार्ट एट्याक भएको होइन, तैपनि निरन्तर के गर्नुभएको छ, कृष्णको स्मरण गरिराख्नु भएको कि होइन, तैपनि निरन्तर कृष्णको स्मरण गरिराख्नु भएको होइन। सो हामीले जस्तो सुकै मोमेन्ट आए पनि यदि हामी कृष्णको चिन्तन गर्न सकिरहेको छौँ, भगवान्को चिन्तन गरिरहन सकिरहेको छौँ भने होइन, त्यो पनि के हो त, वास्तविक समाधि हो। श्रील प्रभुपादलाई हामी हेर्न सक्छौँ उहाँको जीवन चरित्रबाट श्रील यहाँ हाम्रो लीलामित्रमा पढिरहेको छौँ र सत्यम्बुज कृष्ण प्रभुले पनि हामीले चाहिँ विकली चाहिँ क्लासहरूमा वर्णन गरिराख्नु भएको छ र एकदमै श्रील प्रभुपादको जति हामी गुणगान सुन्छौँ त्यति हामीलाई चाहिँ हामीले ढुक्क भएर भक्ति गर्न मन लाग्छ कि होइन, निर्भिक्क भएर कि हामीलाई डरै लाग्दैन कि, किन जब उहाँको मुखारबिन्दबाट जब भगवान्को महिमाहरूको बारेमा सुन्छौँ, उहाँको जुन आफ्नो जीवन चरित्र नै भगवान्मा समर्पण गर्नुभएको जुन प्र्याक्टिकल हामीले उदाहरण दिनुभएको छ, ज्वलन्त उदाहरण, उहाँबाट हामीले मुख्य रूपमा मोटिभेसन लिएर होइन, उहाँकोबाट देखेर हामीले यदि भक्ति गर्यो भने हामीसँग हाम्रो जीवनमा घटेको साना साना दुःख कष्टहरू होइन केही लाग्दैन कि, नगण्य रूपमा हुन्छ त्यो होइन। सो जब हामीले हेर्न सक्छौँ श्रील प्रभुपाद इभन कतिपल्ट बारम्बार होइन, कतिपल्ट कैयौँपल्ट उहाँको हेल्थ इस्युहरू होइन बारम्बार बिरामी भइराख्नुहुन्थ्यो, त्यही पनि निरन्तरता दिनुभएको थियो ट्रान्सलेसनको लागि र पर्पट लेख्नको लागि उहाँले होइन। सो कुनै पनि फेजमा विचलित हुनुभएको देखिनु भएको छैन हाम्रो आचार्यहरू, किन? किनभने उहाँ निरन्तर भगवानको चिन्तनमा लाग्नु भएको छ। भगवानको भक्ति गर्नलाई कुनै पनि बाधा विघ्नले यदि हामी दृढ सङ्कल्प राखेका छौँ भने हामीले केही पनि असर गर्दैन त्यसले होइन। जब श्रील प्रभुपादजी र उहाँको जुन हामीले हेर्न सक्छौँ कि उहाँले बारम्बार होइन कति हेल्थ इस्युहरू आए पनि उहाँले जुन गर्नुपर्ने सेवा उहाँको गुरुमाले आदेश दिनुभएको थियो त्यसमा कहिले पनि कमी भएन कि। जस्तो सुकै बिरामी अवस्था भए पनि उहाँले गर्ने जुन अटुट सेवा भाव थियो नि कहिले पनि भएन कम, निरन्तर गरिराख्नु भयो होइन। सो हामीले यहाँबाट पनि के देखिन्छ भने यदि हामी पूर्ण रूपले गुरुजनहरूमा आचार्यजनहरूमा निष्ठापूर्वक सेवा भाव बनाइराख्यो भने होइन, त्यो निरन्तर हामी पनि सेवा गर्न सक्छौँ, वैष्णवजनहरूको भगवानको सेवामा निरन्तरता दिन सक्छौँ भनेर हामी यहाँबाट बुझ्न सक्छौँ होइन। र हामीले त्यसपछि हामीले विभिन्न आचार्यहरू लिन हाम्रो श्रीमद् भागवत पुराणमा धेरै उदाहरणहरू छ होइन, जसले वास्तविक समाधिको उदाहरणहरू ज्वलन्त उदाहरणहरू हुनुहुन्छ होइन। हामी भक्त शिरोमणि प्रहलाद महाराज बिहानै बिहानै नरसिंह आरतीमा गाउँछौँ प्रहलाद महाराजको होइन, उहाँको जीवनमा पनि हेर्न सक्छौँ होइन, जुन चाहिँ हाम्रो जीवनमा कहिले पनि आएको छैन, नसोच्नु मेरो जीवनमा आएको छ कसैले होइन, मैले यो सोच्छु होइन। सो हरेक परिस्थितिमा उहाँले यसरी डिलिङ गर्नुभएको छ कि के भएकै छैन कि होइन, केही भएकै छैन कि कहिले पनि उहाँले उहाँको जीवनमा यस्तो यस्तो घटना घट्नु भएको छ, यस्तो यस्तोको दुःख आएको छ, तर उहाँले दुःखहरू लिनु भएको छैन। किन? किनभने उहाँले आफूलाई शरीरको लेभलमा माथि राख्नु भएको छ कि होइन। कतिखेर हामीलाई मलाई दुःख भयो भने हामी सोच्छौँ, जतिखेर हामी यो भौतिक चेतना हाम्रो यो जुन शरीरको लेभलमा हुन्छ होइन, त्यतिखेर हामी मात्रै सोच्छौँ कि मलाई कसैले दुःख दियो, म कसैबाट पीडित छु भने त्यतिखेर हाम्रो हृदयमा त्यो भाव आउँछ कि होइन। सो हामी जुन यो मेटेरियल प्लेटफर्ममा भएको कारणले गर्दा नै हामीमा यो विचारहरू आइरहेको हुन्छ होइन। तर भगवान्को शुद्ध भक्तहरूले चाहिँ योभन्दा माथि उठ्नुभएको कारणले गर्दा त्यसले गर्दा के हुन्छ त, उहाँ त्योभन्दा माथि उठेर भक्ति गरिराख्नुहुन्छ होइन। त्यहाँबाट उहाँको उदाहरण लिन सक्छौँ। र उहाँले निरन्तर चिन्तन गर्नुहुन्थ्यो। सो एउटा हामीबाट यो के बुझ्न सक्छौँ कि यदि निरन्तर भगवान्को चिन्तन गर्यो, भगवान्को भक्ति गर्यो, भगवान्को सेवा गर्यो भने एउटै फर्मुला पनि हो कि हामी प्रब्लम सल्भिङ फर्मुला हो कि होइन। जस्तो सुकै परिस्थितिमा उहाँले विभिन्न होइन परिस्थितिमा उहाँले दुःख कष्टहरू उहाँको आफन्तबाट आफ्नो बुवाबाट आयो, तर निरन्तर कृष्ण चिन्तनले गर्दा के भयो, प्रब्लम सल्भ भयो कि होइन। हरेक परिस्थितिमा हेर्नु न उहाँको यस्तो यस्तो मोमेन्ट आयो, तर के गर्नुभयो, एउटा मात्रै थियो, के गर्ने, उहाँले निरन्तर भगवान्को चिन्तन गर्नुहुन्थ्यो, जति पनि समस्या हुन्थ्यो सबै समाधान हुन्थ्यो। हामीलाई पनि यदि हाम्रो जीवनमा पनि यस्तो घटनाहरू घटिरहेको छ होइन, सानो आए पनि अन्त अल्टिमेट हामी सरेन्डर समर्पण कसले गर्नुपर्छ, भगवान्ले गर्नुपर्छ भनेर हामी यहाँबाट हामी शिक्षा लिन सक्छौँ होइन। सो हामी होइन अरू पनि उदाहरण लिन सक्छौँ होइन। शास्त्रमा हामी कृष्ण लीलाबाट होइन, अनि भगवान्को शुद्ध भक्त गोपीहरूको, सो उहाँहरू निरन्तर जे कार्य गर्दा पनि निरन्तर भगवान्को चिन्तन गर्नुहुन्थ्यो कि निरन्तर होइन। हामी सुन्दै रहेको छौँ कृष्ण लीलामा सुन्यो भने उहाँहरूले दही मथ्नुहुन्थ्यो होइन, त्यतिखेर निरन्तर कृष्णको चिन्तन गर्नु, उहाँले के गर्नुभयो के खानुभयो त्यति मात्रै गर्नुहुन्थ्यो। हामीले पनि गर्नुपर्ने त्यही हो फेरि होइन। सो वास्तविक समाधि भनेको त्यो हो होइन। सो समाधि is not artificial silence होइन। एकजना व्यक्ति आउनुभएको थियो म यहाँ बिबिटीमा बस्दाखेरि, सो अरू कोही होइन, उहाँ चाहिँ यहीँ हामीले यहाँ के भन्छ हाम्रो फाफर ल्याइदिन प्रभुजी हुनुहुन्छ होइन। पहिला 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 आउनुहुन्थ्यो अनि बारम्बार 2 दिन 3 दिन म पनि हजुरको यो बिबिटीको कुनामा बस्छु अनि मौन भएर बस्छु भन्नुभयो कि होइन, मौन। सो यहाँ के बताउँछु, आर्टिफिसियल साइलेन्स भनेको चाहिँ कृत्रिम मौनता भनेको यो वास्तविक समाधि होइन भन्न खोजेको हो कि होइन। र मैले उहाँले भनेको अनि पछि मलाई लिएर जान्छु भन्नुभयो, तर लिएर जानु भएन कि होइन, आइराख्नुहुन्छ। तर पहिलोको भन्दा यहाँ हामीले एउटा सेवाको रूपमा पहिला हामी कहाँ कहाँ गएर ल्याउँथ्यौँ सामानहरू, तर उहाँले ल्याइदिनुहोस् मन्दिरमा, सो एउटा कनेक्सन भयो, त्यसले गर्दा उहाँले प्रसाद खान पाउनुहुन्छ, प्रसाद खानुहुन्छ बेला बेलामा आएको बेलामा दिँदाखेरि होइन। सो उहाँको के हुँदैछ यतातिर हाम्रो चाहिँ श्री कृष्ण भगवान्प्रति उहाँको फेथ बढिरहेको छ, जुन चाहिँ अल्टिमेटमा छ होइन। सो हामीले आर्टिफिसियल साइलेन्स भनेको चाहिँ वास्तविक समाधि होइन भने हामी बुझ्नुपर्छ होइन। सो वास्तविक समाधि भनेको के हो त? फुल कृष्ण कन्सियसनेस, निरन्तर कृष्णको चिन्तन गर्नु वास्तविक समाधि हो होइन। त्यही भएर हामीले यहाँ हेर्न सक्छौँ कि सेवा ग्रहण गरेर पनि यदि आफ्नो हृदयमा अहङ्कार शून्य बनायो भने बनाएर यदि भक्ति गऱ्यो भने त निरन्तर मात्रै चिन्तन गर्न सकिन्छ। हेर्नु है, सो यहाँ देवहूति माताको केसमा के भइरहेछ कि उहाँसँग सबै ऐश्वर्य छँदाखेरि पनि उहाँको श्रीमान गइसक्नुभयो, सबै ऐश्वर्य छोडेर जानुभयो होइन, उहाँको छोरा पनि भगवान् कपिल देव पनि। त्यसपछि उहाँले त्यही पनि सबै कुरा उहाँको दास देव, यहाँ दास र दासीको पनि कुरा आउँछ होइन। जब वास्तविक समाधि कसैले गरिरहेछ भने उहाँले त अब भौतिक रूपमा कुनै ऐश्वर्य चाहिँदैन भने पनि कुरा आउँछ। उहाँले सेवा गर्ने अरू जुन दासीहरू हुनुहुन्थ्यो, सेविकाहरू हुनुहुन्थ्यो, उहाँ निड थिएन कि, तर त्यही पनि उहाँले स्वीकार गर्नुभएको छ होइन। तर उहाँले अनि शारीरिक लेभलभन्दा माथि उठेर सेवा भक्ति गरेको कारणले गर्दा उहाँले फरकै पर्थेन होइन। यहाँ के भन्न खोजेको हो कि माता देवहूतिले चाहिँ आफ्नो हृदयमा कुनै पनि यदि उहाँले सेवा गरे पनि नगरे पनि कुनै फरकै पर्थेन, किनभने उहाँले निरन्तर भगवानको चिन्तन गरिराख्नु भएको थियो। सो उहाँ त्योभन्दा माथि उठेर गर्नुभएको कारणले गर्दा केही असरै गरेन। मैले भन्न खोजेको आफूसँग हृदयमा कुनै पनि भौतिक इच्छाहरू नराखेर यदि हामी सेवा गर्यो, भगवानको भक्ति गर्यो भने हामीले त्यो बाह्य रूपमा जुन पनि कार्यहरू भइरहेको हुन्छ केही फरकै पर्दैन होइन। उहाँले सेवा लिन सकिन्छ, हामीले हेर्न सक्छौँ। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराज प्रभातको पनि त्यस्तो स्टोरीहरू छ। जब होइन उहाँले अब एकदम महँगो गाडीमा आफ्नो आफ्नो पालामा के महँगो गाडीमा चढ्नुहुन्थ्यो नि त, तर साधुहरूले त आवश्यकता थिएन त्यो चढ्नलाई त्यस्तो कारमा गाडीमा होइन। र प्रभुपादजीको वाला उदाहरण पनि कि हामी चाहिँ गोल्डको गाडी चढ्नुपर्छ भनेर, गोल्ड होइन सुनको चाँदीमा गाडीमा चढ्यो हुन्छ भनेर भन्नुहुन्छ कि, किनभने उहाँले सबै कुरा भगवान्को सेवामा लगाइराख्नु भयो कि, जति पनि कुरा छ सबै कुरा भगवान्को सेवामा लगाइराख्नु भयो होइन। सो हामी ज्वलन्त उदाहरणहरू चैतन्य चरित्रमा हेर्न सक्छौँ। भगवान्को एउटा यस्ता यस्ता महान भक्तहरू हुनुहुन्छ कि उहाँसँग सबै कुरा छँदा पनि के गर्नुहुन्छ त, भगवान्को निरन्तर भक्ति गरिराख्नु भएको हुन्छ होइन। रघुनाथ दास गोस्वामीको पनि उदाहरण लिन सक्छौँ हामीले होइन। उहाँ को हुनुहुन्थ्यो त, उहाँ जमिनदारको छोरा हुनुहुन्थ्यो, एकदम धनी परिवारबाट हुनुहुन्थ्यो। तर हामी उहाँलाई हेर्न सक्छौँ ऐश्वर्य भएर पनि अनासक्त भएर भगवान्को सेवा गरिराख्नु भयो होइन। सुरु सुरुमा सेवा गर्नुभयो, भक्ति गर्नुभयो, सुरु सुरुमा एउटा धनी परिवारमा भएर पनि ऐश्वर्य भएर पनि निरन्तर भगवान्को भक्ति गर्नु एकदमै सो डिफिकल्ट, एकदमै गाह्रो छ होइन। निरन्तर रूपमा भक्तिलाई अगाडि लिएर जानु भने ऐश्वर्य भएको बेलामा एकदमै गाह्रो हुन्छ होइन। तर यहाँ उहाँले के गर्नुभयो त, भगवान् श्री चैतन्य महाप्रभुको विशेष कृपाले गर्दा होइन, उहाँप्रति समर्पण भाव होइन, उहाँप्रतिको जुन एउटा सेवा भाव थियो त्यसले गर्दा के गर्नुभएको छ उहाँले त सुरु सुरुमा सबै कुरा छँदाखेरि भक्त हुनुहुन्थ्यो र पछि चाहिँ सबै कुरा के गर्नुहुन्छ त्याग गरेर भगवान्को चैतन्य महाप्रभुको अभियानमा पूर्ण जीवन समर्पण गर्नुहुन्छ। सो हामीले मुख्य रूपमा हामीले यो जुन पनि हामीसँग जे पनि छैन, आफ्नो धन सम्पत्ति ऐश्वर्य जे पनि सबै के गर्नुपर्छ त भगवान्को सेवामा लगाउनुपर्छ होइन। त्यसपछि मात्रै हामीले के गर्न सक्छौँ, निरन्तर भगवान्को चिन्तन गर्न सक्छौँ होइन। सो महाराज प्रतापरुद्रको पनि उदाहरण छ होइन। उहाँ के हुनुहुन्थ्यो त, उडिसाको के हुनुहुन्थ्यो, सम्राट हुनुहुन्थ्यो होइन। तर आफूलाई के सोच्नुहुन्थ्यो, जीवेर स्वरूपै कृष्ण र नित्यदास, भगवान्को म तुच्छ सेवक हो भनेर सोच्नुहुन्थ्यो कि होइन। जब हाम्रो रथ यात्रा सुरु हुन्छ त्यतिखेर हेर्नुहुन्छ भने त्यो टाइमको उहाँको फोटो पनि छ, कुचो लगायो कि जगन्नाथजीको रथ जब अगाडि तान्नुहुन्छ नि सरसफाइ गर्दै हुनुहुन्छ कुचो। सो आफूलाई चाहिँ जस्तो सुकै जे आफूसँग भए पनि के गर्नुपर्छ, पूर्ण रूपले कृष्णको सर्भिसलाई युटिलाइज गरिराख्नु भएको छ भने या भगवान्को भक्तहरूको सेवामा लगाइराख्नु भएको छ भने चाहिँ उहाँ कहिले पनि भगवान्को भक्ति गर्न या भगवान्को चिन्तन गर्न जुन पनि कार्य गर्न भक्तिमय सेवा कार्यमा कहिले पनि विचलित हुँदैन, केही पनि असर पार्दैन त्यसले गर्दा होइन। सो यहाँ हामी माता देवहूतिको केसमा ऐश्वर्य भएर पनि निरन्तर कृष्ण चिन्तन गरिराख्नु भयो र अरू अरू पनि हामी शास्त्रमा विभिन्न उदाहरणहरू छ, रेफरेन्सहरू छ होइन। सो यसले केही बाधा गर्दैन। तर हामी मुख्य रूपमा के बुझ्नुपर्छ भने हामीसँग भएको ऐश्वर्यमा चाहिँ के हुनु भयो भने त एट्याच हुनु भयो कि होइन। है ऐश्वर्य के हो त बाधा होइन, के हो त हाम्रो आसक्ति बाधा हो कि होइन। त्योभन्दा माथि के गर्नुभएको छ उहाँहरूले त आफूसँग ऐश्वर्य छ तर यसले बाधा ल्याउनुभन्दा पहिला के गर्नुभयो त भगवान्को सेवामा युटिलाइज गरिहाल्नु भयो कि होइन। हामीले यहाँ हामीसँग छ भने के भगवान्को सेवामा लगायो भने हामी आसक्त भएन भने के हामी निरन्तर भगवान्को चिन्तन गर्न सक्छौँ।
हामीले यो सोच्नु भएन कि यदि हामी जुन पनि फेजमा छौँ त्यो फेजबाट हामी भगवानको भक्ति गर्न सक्छौँ। तर हामी कसरी गर्नुपर्छ भने आचार्यहरूले हाम्रा शास्त्रमा विभिन्न रेफरेन्सहरू छ, अनि त्यही भएर हामी जब निरन्तर भगवानको बारेमा श्रवण गर्छौँ, शास्त्रको अध्ययन गर्छौँ भने हामीलाई प्रेरणा दिन्छ कि यस्तो यस्तो गऱ्यो भने हामी फसिन्छ भनेर हामीले डाइरेक्ट हामीले के दिनुहुन्छ त, पुस गर्नुहुन्छ कि होइन। त्यो निरन्तर चिन्तन गर्नको लागि सबै कुरा भगवानको सेवामा हाम्रा जति पनि भगवानको महान भक्तहरू हुनुहुन्छ उहाँहरूले के गर्नुहुन्छ भगवानको सेवामा लगाउनु भएको छ होइन। हामी त्यहाँबाट त्यो बुझ्न सक्छौँ होइन। त्यसपछि हामी मलाई सबैभन्दा मनपर्ने चाहिँ अनि वंशीदास बाबाजी महाराजको स्टोरी लाग्छ होइन, कथा लाग्छ। उहाँको पनि त्यस्तै स्टोरी छ। यो बुक चाहिँ परम पूज्य इन्द्रधनु स्वामी महाराजले पनि होइन, परम पूज्य इन्द्रधनु स्वामी परम पूज्य भक्ति विकास स्वामी महाराजले लेख्नु भएको छ सायद होइन। वंशीदास बाबाजी महाराजको एउटा पुस्तकै लेख्नु भएको छ कि होइन। सो त्यसमा पनि हामीले उहाँको हेर्न सक्छौँ कि बाहिर रूपमा उहाँ चाहिँ अत्यन्तै के भन्छ उपेक्षित देखिनुहुन्छ कि लुगाहरू पनि हामीलाई चिटिक पिटिक आउन मन लाग्छ नि, तर त्यो उहाँलाई अब शरीरमा लगाउने के एउटा के फरकै परेन भने उहाँ फाटेको लुगाहरू लगाउनु भएको हुन्छ होइन। होइन, अब अशुद्ध ठाउँहरूमा बस्ने कुराहरू एकदमै छ। उहाँको स्टोरी पढ्नु हजुरलाई थाहा हुन्छ होइन। सो एकदमै राम्रो मलाई मन परेको थियो। तर हृदयमा चाहिँ कृष्ण प्रेम चाहिँ के गरिरहेको छ, निरन्तर भइरहेको छ कि होइन। त्यसको लागि निरन्तर के गर्नु, कृष्ण प्रेमद्वारा उहाँलाई हृदय जागृत छ। सो हामीले चाहिँ भौतिक स्थितिमा जस्तो भए पनि भौतिक स्थितिले के फरकै पर्दैन कि यदि नपार्यो भने हामी चाहिँ निरन्तर भगवानको भक्तिमय सेवामा निरन्तरता दिन सक्छौँ होइन। त्यही भएर हामीले यहाँ श्रील प्रभुपादले उपमा दिनुभएको छ, जुन चाहिँ के उपमा दिनुभएको छ एउटा भने यस सो अग्नि धुवाद्वारा ढाकिएर सुन्दर देखिन्छ होइन है। सो धुवाले कहिले पनि होइन, धुवा भइरहे पनि अग्नि त्यहाँ छ कि होइन। त्यसको मतलब हामीसँग जे भए पनि निरन्तर यदि भक्तिमा हामी निरन्तरता दिन सक्यो भने बाह्य कुराहरूले के असरै पार्दैन भनेर चाहिँ उपमा चाहिँ श्रील प्रभुपादले दिनुभएको छ होइन। सो त्यही भएर हामीले चाहिँ मुख्य रूपमा चाहिँ सो भगवान्को शुद्ध भक्तहरूले के गर्नुहुन्छ त, जे पनि छ सबै कुरा भगवान्को सेवामा लगाएर, भक्तहरूको सेवामा लगाएर के गर्नुहुन्छ, सधैँ आफूलाई निरन्तर रूपमा भगवान्को चिन्तन गरिराख्नुहुन्छ। र हामीले अघि चाहिँ मैले परम पूज्य जयपताका स्वामी महाराज र परम पूज्य महाविष्णु स्वामी महाराजलाई यसमा सम्झिरहेको थिएँ होइन। उहाँहरूको जीवन पनि हामी हेर्न सक्छौँ होइन। अघि चाहिँ यहाँ मैले यो जुन मोटाउने कुरा गर्नुभएको थियो त्यसमा लागू गर्न खोजिरहेको थिएँ कि जयपताका स्वामी महाराज जब पहिला, अहिले चाहिँ गुरु महाराज चाहिँ बिरामी हुनुभएको छ, तर बाह्य रूपमा मात्रै देखिएको हो चाहिँ भित्री रूपमा बिरामी हुनुभएको छैन है फेरि होइन। सो महाराज चाहिँ प्रिचिङ सेवा गर्नु, विभिन्न जति पनि सेवा गर्नु सबै सेवा गर्नुहुन्छ गुरु महाराजले के। र जब सुरुको जुन बाह्य रूपमा बिरामी नभएको केसमा त्यतिखेर सो उहाँले चाहिँ प्रसादहरू मजाले खानुहुन्छ, लाइक हाम्रो महाविष्णु स्वामी महाराजले पनि धेरै प्रसाद खानुहुन्छ होइन, एकदमै मोटा हुनुभएको छ, शरीर एकदमै हेल्दी हुनुहुन्छ उहाँहरूले होइन। तर विष्णु स्वामी महाराजको केसमा हेर्दाखेरि जब अहिले चाहिँ आमा अब चाहिँ एकोडेन बोक्नुहुन्न गुरु महाराजले, पहिला चाहिँ एकोडेन बोक्नुहुन्थ्यो होइन, त्यो बोकेर पनि त्यत्रो उफ्रिनुहुन्थ्यो, नाच्नुहुन्थ्यो कि होइन। सो यत्रो एजमा हामी चाहिँ भर्खर चाहिँ कहिले चाहिँ हामी खुट्टा दुख्यो, कहिले चाहिँ के दुख्यो भनेर हामी भनिरहेको हुन्छौँ। तर हाम्रा गुरु महाराजहरूले आचार्यहरूले जब हेर्छौँ भने हामी के हुन्छ त, उहाँहरू पनि के हुन्छ त, यो भौतिक शरीरको लेभलमा माथि हुनुहुन्छ कि। इभन बिरामी भएर पनि हेर्नु नि यत्रो प्रिचिङ गर्नुहोस्। मैले एकचोटि मायापुर अस्ति म र निरन्तर प्रभुजी गएको थिएँ, सो गुरु महाराजको बुक डिस्ट्रिब्युसन रिपोर्ट त्यहाँ सुनाउनुहुन्छ कि होइन, जहिले सुनाउनुहुन्छ कि महाराज यति बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ कसरी गर्नुहुन्छ भन्ने जस्तो लाग्थ्यो कि। र अस्ति सायद सरस्वती सोलह केदार पनि भन्नुभएको थियो कि हिजो पहिले पनि भन्नुभएको थियो कि उहाँले जहाँ जानुहुन्छ जसलाई भेट्नुहुन्छ प्रिचिङ गर्नुहुन्छ कि होइन, बुक्स दिनुहुन्छ, लाइक प्रभुजीले हिजो नर्सहरूलाई डक्टरहरूलाई दिनुहुन्छ भनेर। सो महाराजको मैले त्यही सोच्थेँ कसरी महाराज बिरामी भएर कसरी डिस्ट्रिब्युसन गर्नुहुन्छ। सो महाराज त्यसरी नै गर्नुहुन्छ कि जसलाई भेट्नुहुन्छ जसरी भेट्नुहुन्छ जहाँ उहाँले के गर्नुहुन्छ त श्रील प्रभुपादजीको पुस्तक दिइहाल्नुहुन्छ कि। र त्यसरी त्यसपछि मैले थाहा भयो कि बुक रिपोर्ट यसरी महाराजले बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ भनेर। र पहिलो चाहिँ महाराजले मैले एकचोटि 1000 समथिङ कति गर्नुभएको थियो भगवद् गीताहरू, त्यो ठुलो ठुलो बुकहरू है, महाराज कति जान्नुहुन्न, कसरी प्रभुपादजीको बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ त्यसरी त, होइन। सो महाराज हरेक जुन पनि स्थिति छ परिस्थिति छ त्यसलाई चाहिँ एउटा चाहिँ अपर्च्युनिटी लिनुभएको हो कि होइन। म बिरामी भएन म प्रिचिङ गर्दिनँ, मैले बुक डिस्ट्रिब्युसन गर्दिनँ, मैले के गर्न सक्दिनँ भन्ने होइन कि। सो जुन पनि स्थितिमा आफ्नो स्तरमा छ त्यो स्तरलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिएर श्रील प्रभुपादजीको मिसनमा, यो चैतन्य महाप्रभुको यो मिसनमा चाहिँ सर्भिसमा युटिलाइज गर्नुपर्छ आफ्नो टाइम, आफ्नो हरेक सबै कुरा जो चाहिँ हाम्रो आचार्यहरूले गर्नुभएको छ। र हामीहरूमा कुनै गर्ने योग्यता पनि छैन खासमा, होइन। तर जब हामी निरन्तर होइन गुरुजनहरूको आचार्यजनहरूको महिमा जति श्रवण गर्छौँ नि होइन, त्यसपछि हामीले सेवा गर्ने चाहिँ के त्यो भाव प्रकट हुन्छ कि उहाँहरूबाट मोटिभेट हुन्छ भने हामीले त केही गरेकै छैन नि त, होइन। जुन गर्नुपर्ने छ सबै कुराहरूले यो सत्यमा पनि बारम्बार पर्याप्त बनिराख्नुहुन्छ। हामीले गर्नुपर्ने कुनै कुरै नै छैन कि सबै आचार्यहरूले गरिसक्नु भएको कि होइन। हामीसँग केही छैन हामीले गर्नुपर्ने, हाम्रो योग्यता नै छैन। तर हामीले आफ्नो क्षमता अनुसार जे छ होइन, आफ्नो प्युरिफिकेसनको लागि, आफ्नो शुद्धताको लागि, होइन, शुद्धिकरणको लागि भगवान्को सेवा गर्नुपर्छ, भक्तहरूको सेवा गर्नुपर्छ र मिसनमा के सकिन्छ त्यो गर्नुपर्छ, होइन। त्यही भएर हामीले सदैव के गर्नुपर्छ, श्रवणको महत्त्व किन धेरै छ भने हामी जति श्रवण गर्नुभयो भने हामीले प्रेरणा आउँछ कि हामी भगवान्को सेवा गर्न पाऊँ, भक्तहरूको सेवा गर्न पाऊँ भनेर प्रेरणा आउँछ कि, त्यही भएर हामी श्रवण गर्नुपर्छ भनेर भनिन्छ। यदि श्रवण नभइदिएको भए हामीले भक्तिमा हुन्थेन जस्तो लाग्छ, होइन। किनभने हाम्रो श्रद्धाको विकास गर्ने भनेको माध्यम नै श्रवण हो कि। यदि हामी श्रवण नगरिदिएको भए, हामीमा श्रद्धा विश्वास नभइदिएको भए हामी भक्त हुन्थेन। सो हामी भक्ति हुनुमा सबैभन्दा पहिलो सिँढी भनेको श्रवण भन्नुहोस्, त्यही कारणले गर्दा हो, होइन। सो ठ्याक्कै टाइम समाप्त भयो। ग्रन्थराज श्रीमद् भागवतम की जय, जगद्गुरु श्रील प्रभुपाद की जय।